एसिया कप क्वालिफायरको लागि अब 10 दिन अगाडि नै क्याम्प लागेको थियो। सो अब 10 दिन जति क्याम्प बस्यौँ र अब सबैजना अब टचमै छन्, किनभने अब योभन्दा अगाडि पनि Asia cup, sorry world cup क्वालिफायरको लागि पनि क्याम्प लागेको थियो एक महिना। सो अहिले सबैजना टचमै छन्, भर्खर पिएम कप पनि खेलेका छन्। सो सबैजना टचमा छन्, सो राम्रो गर्नेछन् त्यहाँ गएर। अब जस्तो टिम हेर्दाखेरि एकदमै टिम अरू टिमभन्दा पनि एकदम स्ट्रङ देखिन्छ। सो अब एकदम विश्वास त छ, अब त्यहाँ गएर अब अरू टिमलाई चाहिँ त्यति लाइटली नलिएर त्यो एक गेम चाहिँ एकदमै पर्टिकुलरली सबै गेमहरू एकदम 100% दिएर खेल्नु पऱ्यो। सो जसरी टाइटल जित्नु पऱ्यो एसिया कप क्वालिफाई गर्नको लागि। अब इन्डिया जाने प्लान थियो, सो त्यो लास्ट मोमेन्टमा आएर क्यान्सल भयो, केले गर्दा हो त्यो। सो त्यही मात्र हो, अरू त त्यही नेपालमा आएर 10 दिन क्याम्प लाग्यो, त्यो 3-4वटा म्याच खेल्यौँ, त्यति हो मात्र। सिनियर टिमको कोचसँग भन्नाले अब आउनुभयो हामीसँग सबै 4-5 जनासँग कुरा गर्नुभयो अन्डर 19को। सो अब जस्तो त्यहाँ गएर कसरी खेल्ने र प्लस कस्तो माइन्डसेट हुन्छ त्यो बारेमा कुरा गर्नुभयो र पछिल्लो समयमा के गरिरहेको छ सबै सोधिराख्नु भएको थियो कि। सो अब पुरै अपडेट राख्नुहुन्छ कि के गरिरहेछ भनेर हामी सबै under 19 player as well as सिनियर्सको पनि। अब एकदमै जस्तो अब कति बेला जस्तो ब्याटिङ गर्दा पनि थाहा हुँदैन कि म के गरिरहेको छु भन्ने, जति बेला जस्तो रन लागेको हुँदैन त्यति बेला म के रङ गरिरहेको छु त्यो बेला थाहा हुँदैन। सो अब त्यो कोच बाहिरबाट कोच आएर अब जस्तो राम्रो कोच आएर अब त्यो कुराहरू भन्छन् कि अब यो मिस्टेक गरिरहेको छौ, आफ्नो यो प्रोसेसमा रङ छ, त्यो कुराहरू सच्याउन टाइम हुन्छ नि त। अब त्यति लामो समयसम्म फेरि त्यो फर्म जस्तो आउट अफ फर्म हुँदैन, त्यो सचाउँदै गयो भने त्यो चाँडै अब रन लाग्छ र प्लस राम्रो हुन्छ। 2016देखि नै सँगै खेल्दै आइरहेको छ अन्डर 19 र दाइ त्यति बेलादेखि कोच हुनुहुन्थ्यो। सो एकदम सजिलो हुन्छ उहाँसँग इन्टरेक्ट गर्न र सबै इन्भाइरोमेन्ट चाहिँ एकदम फ्रेन्डली हुन्छ र प्लस एकदमै सिकाउनुहुन्छ सबैलाई, जस्तो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ र प्लस अब जे जे कुरा हुन्छ इम्पोर्टेन्ट प्लेयरहरूलाई सबै सेयर गर्नुहुन्छ। लाइटली लिनु भएन कुनै पनि ओपोनेन्टलाई, जस्तो लाइट लियो भने फेरि कुनै पनि ओपोनेन्टलाई पनि जस्तो हामीले पनि अरू टिमलाई पनि जस्तो टेस्ट प्लेइङ नेसनहरूलाई कसरी हराउँछ, सो हामी चाहिँ लाइटली लिनु भएन अरू टिमहरूलाई। सो हामी 100% दियो भने मलाई लाग्दैन हार्छौँ हामी। नेक्स्ट टुर्नामेन्ट अब यो कसरी राम्रो गर्ने र एसिया कपमा कसरी खेल्ने र प्लस त्यहाँ राम्रो टिम हुन्छ त्यहाँ गएर कम्पिट गर्ने। सो अब त्यो कुरालाई अब छोडिदिए राम्रो हुन्छ एज अ प्लेयर, किनभने अब त्यो सोचेर बस्यो भने चाहिँ काम हुँदैन कि माइन्ड त्यहीँ बसिरहेको हुन्छ। सो नेक्स्ट टुर्नामेन्ट अब कसरी राम्रो गर्ने त्यसमा मात्र ध्यान छ। ब्यालेन्स देखिरहेको छ दुइटै पनि, अब जस्तो एक्सपिरियन्स जस्तो बलरहरू पनि एक्सपिरियन्स छ, किनभने कमल दाई, राशिद अनि सागर सबै लिगहरू खेलिरहेछन् र प्लस 1-2 वर्ष भइसक्यो अन्डर 19 खेलेको, अनि भर्खर नयाँ तिलक आएको छ, ऊ पनि राम्रो बल गरिरहेको छ, क्याम्पमा राम्रो गरेको थियो, कुशल छ, अनि सबै राम्रै छन् पुरै टिम, पवन छ, अनि बलिङ लाइनअप एकदम राम्रो छ बलिङ लाइनअप पनि। अब ब्याटिङमा पनि अब जस्तो पवन भयो, जन्टी भयो, म भएँ, सबै सिनियर टिमबाट खेल्दै आइरहेछौँ। सो एक्सपिरियन्स छ ब्याटिङमा पनि। सो अब त्यहाँ गएर अब त्यहाँ म्याचमा गएर त्यहाँ प्रुभ गर्नु पऱ्यो त्यो कुराहरू। पुरै टिमसँगै हिँड्ने र प्लस एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि टिमलाई कसरी अगाडि बढाउने र टिमलाई कसरी जिताउने, त्यो कुराहरू सोच्दाखेरि र बस मजा आउँछ त्यो क्याप्टेन्सी गर्दा पनि। होटलमा जस्तो कहीँ बाहिर गएर होटलमा सँगै हुन्छ नि त, त्यति बेला चाहिँ दाइहरूको रुममा गएर चाहिँ कुरा गर्छौँ र रमाइलो हुन्छ। जस्तो अब त्यो दाइहरूले के गर्छन्, जस्तो क्याप्टेन्सी गर्दाखेरि दाइहरूले के गर्छन् त्यो कुराहरू म हेर्छु, बनाले त्यो नोटिस गरेर हुन्छु। सो अब त्यही हो, अब कसरी सिक्न पाइन्छ दाइहरूसँग सिक्ने, अब त्यही भन्नाले प्लान त हुन्छ त, प्लस जस्तो यो बलरलाई यति ओभर फलाउँछु र प्लस यसलाई यति यो होइन, जस्तो ब्याट्सम्यान कसरी खेलिरहेको छ त्यही हिसाबले मात्र, फिल्ड कस्तो कस्तो हुन्छ, बलर कुन चाहियो यहाँ यो सिचुएसनमा, त्यही हिसाबले गर्छु। बलिङ छोडेको धेरै भइसक्यो, अन्डर 19मा हुँदै पनि फर्स्ट 1-2 टुर्नामेन्ट गरेँ बलिङ, त्यसपछि चाहिँ बलिङ छोडिदिएँ किनभने त्यस्तो इफेक्टिभ देखेन बलिङ। सो अब ब्याटिङमा पुरै फोकस भयो र ब्याटिङ मात्र ध्यान दिइरहेको छु अहिले चाहिँ। पहिला मिडियम पेस फाल्थेँ अनि कति बेला स्पिन फाल्थेँ, त्यो पार्ट टाइम हो त्यस्तो एकदमै कति बेला मिडियम पेस फाल्छु, कहिले स्पिन फाल्छु, त्यही हो। मेरो त प्लान अब के हुन्छ कि अब जस्तो ब्याटिङ गर्न जाने बेला चाहिँ अब कसरी अब रन बनाउने, कहाँ मेरो ग्याप कहाँ छ, म त्यही सोचेर ब्याटिङ गर्न जान्छु। र कति बेला अब जस्तो रन बनेन भने चाँडै आउट भयो भने म त्यस्तो लिँदैन, किनभने अब जस्तो अब हेर्छु कसरी आउट भएको छु म, अब ऱ्यास सट खेलेर आउट भयो कि राम्रो बल गर्यो, सो सिचुएसन कस्तो हुन्छ त्यही हिसाबले खेल्छु र त्यस्तो जिरो अथवा कम रन आउट हुँदाखेरि त्यस्तो टेन्सन हुँदैन, नेक्स्ट म्याचमा राम्रो गर्छु त्यही मात्र फोकस हुन्छ। सुरुमा त चाहिँ टेनिस बल खेल्थेँ होइन, उता गाउँतिर टेनिस बल खेल्थेँ। अनि त्यसपछि चाहिँ काठमाडौँमा आएँ, 2 वर्ष चाहिँ प्र्याक्टिस गरेँ बालुवाटार क्रिकेट क्लबमा। अनि त्यहाँ प्र्याक्टिस गरेपछि चाहिँ त्यसपछि म चाहिँ 3-4 महिनालाई म बाहिर उहाँ दिल्ली गएको थिएँ प्र्याक्टिस गर्न। त्यहाँ गरेँ, त्यो सकाएर आएपछि ठ्याक्कै अन्डर 19को क्याम्प चलेर ऊ चलेको थियो, ट्यालेन्ट हन्ट। अनि म भैरवादेखि ट्यालेन्ट दिएँ, अनि त्यहाँदेखि परेपछि क्याम्पमा आएको थिएँ। अनि त्यहाँ क्याम्पमा राम्रो गरेँ, अनि त्यसपछि चाहिँ अन्डर 19को उसमा आएको थिएँ। सो यस्तै हो, सुरुदेखि नै टेनिस बल खेल्दै यस्तै हो। क्रिकेट पनि खेल्छन्, फुटबल पनि खेल्छन्। त्यहाँ फुटबल ग्राउन्ड छ, त्यहाँ क्रिकेट खेल्थ्यौँ हामी पहिला। र प्लस अहिले चाहिँ फुटबलको पनि क्रेज छ त्यहाँ, फुटबल पनि खेल्छन्। म चाहिँ अब दाइहरूसँग, दाइहरू लिएर जान्थेँ मलाई, अब जस्तो पढ्दा पनि के अब स्कुल बङ्क गरेर पनि म जान्थेँ क्रिकेट खेल्न। फुटबल पनि म सँगैसँगै फुटबल पनि अन्डर 17 फुटबल पनि खेलेँ गाउँबाटै। सो दुइटै खेल्थेँ म, फुटबल क्रिकेट दुइटै। खै अब किन अब अट्र्याक्सन चाहिँ क्रिकेटतिरै गयो, जस्तो ब्याटिङ गर्न एकदम रमाइलो लाग्थ्यो त्यति बेला पनि, टेनिस बलमा पनि। र त्यही हो, क्रिकेटले अब धेरै उता एट्र्याक्ट गर्यो, त्यही भएर उतैतिर म क्रिकेट धेरै खेल्थेँ र फुटबल पनि खेल्थेँ सँगसँगै। अब ड्याडी हुनुहुन्छ, दाइ, मम्मी, भाउजू। फर्स्ट टाइम चाहिँ यही बालुवाटार क्रिकेट क्लबमा आएर मैले खेलेँ। अनि त्योभन्दा अगाडि एक दुईचोटि खेल्यो होला उतैतिर गाउँतिर, तर त्यस्तो याद छैन। तर स्टार्ट चाहिँ एकदम बालुवाटार क्रिकेट क्लबमा आएर गरेको पुरै क्रिकेटको चाहिँ लेदर बलले। अब म टेनिस बल त्यहाँ एकदम राम्रै ठिकै खेल्थेँ, अनि सबैले भन्थ्यो कि राम्रो खेल्छ भने क्रिकेट। सो त्यसपछि दाइ र बुवाले भन्नुभयो कि अब त्यहाँ ट्रेनिङ सेन्टर छैन त्यस्तो, अनि भैरवा जानुपर्छ। र प्लस यहाँ दिदीहरू यहीँ बस्नुहुन्थ्यो बालुवाटारमा। सो म यहाँ आएर चाहिँ दिदीहरूसँग बस्न लागेँ। अनि त्यसपछि चाहिँ एकाडेमी नजिकै थियो बालुवाटार क्रिकेट क्लब, सो यहाँ आएर जोइन भयो। अनि त्यसपछि त्यही 2 वर्षदेखि खेलेँ। अनि त्यो लिगहरू हुन्थ्यो, प्राण लिचेहरू अनि रुसलान कपहरू, त्यो खेलेँ। अनि त्यसपछि चाहिँ अब यस्तै अन्डर 19को क्याम्पहरू पनि पऱ्यो नि त्यति बेला। त्यो इन्डिया गएर आएपछि मात्र कस्तो लक हो के हो, ठ्याक्कै त्यति बेला नि पऱ्यो। अनि ट्यालेन्ट हन्टमा पऱ्यो मैले। अब त्यति बेला चाहिँ गुरुहरू आउनुभएको थियो त्यहाँ भैरवा। अनि त्यसपछि चाहिँ गुरुहरू आउनुभयो, अनि त्यसपछि चाहिँ क्याम्प लाग्थ्यो, 50-60 जनाको क्याम्प लाग्थ्यो। अनि म नेटमा गएँ अनि ब्याटिङ गरेँ। ब्याटिङ गरेपछि चाहिँ अब ब्याटिङ गरेँ, अनि त्यसपछि 15-20 मिनट ब्याटिङ गरेँ, अनि त्यसपछि चाहिँ फर्केँ। अनि त्यसपछि चाहिँ घर आएँ। अनि त्यसपछि चाहिँ साँझतिर आउँछ नाम आउँछ भनेर भन्नुभयो। अनि त्यस साँझतिर नाम आयो। अनि त्यस 8 जनामा मध्ये मेरो पनि नाम थियो। सो नाम आयो, अनि त्यसपछि काठमाडौँ गएँ। त्यति बेला चाहिँ हाम्रो 52 जना क्याम्प लागेको थियो यहाँ काठमाडौँमा। अनि 3टा टिम बनाएको थियो। अनि त्यसपछि चाहिँ अब त्यो पुरै नयाँ टिम नै बन्न लागेको थियो कि त्यति बेला, किनभने पुरानो सबै को डेट सकिसकेको थियो नि, बनाले एज सकिसकेको थियो। सो धेरै जस्तो 3-4 जना पुरानो थियो, सबै नयाँ थियो। सो 50 जनाको क्याम्प लाग्यो। अनि त्यसपछि म्याचेसहरू धेरै भएको थियो, 4-5वटा म्याचेस भएको थियो। त्यसमा चाहिँ पर्फर्म गरेँ, दुइटै ब्याटिङमा पनि राम्रै गरेँ, अनि त्यसपछि बलिङ पनि राम्रो भयो, अलराउन्ड पर्फर्मेन्स भयो। अनि त्यसपछि चाहिँ टिममा परेँ, अनि त्यसपछि चाहिँ श्रीलङ्का गएको। अब सुरुमा चाहिँ अब बुवा दाइहरूले भन्नुभएको थियो कि अब योपालि चाहिँ अब जस्तो भर्खरै म आएको थिएँ, योपालि चाहिँ गाह्रो हुन्छ पर्न टिममा। सो योपालि चाहिँ उहाँ गएर एटलिस्ट सबैले हेर्छन्, सो गएर 100% दिऊ। अब त्यो ठ्याक्कै अब फर्स्ट टाइममा क्याम्पमा आएर टिममा पर्नु, अनि त्यसपछि बनाएर विश्वास भइरहेको थिएन, त्यो पनि अब एकदम खुसी थियो सबैजना घर। त्यो मेरो त्यति बेला चाहिँ मलाई केही प्रेसरै थिएन। अब जस्तो म भर्खर न्यू आएको थिएँ, मलाई केही थाहा पनि थिएन होइन। अब मैले चाहिँ अब ब्याट र बल जस्तो बल फालेपछि रियाक्ट मात्र गर्ने थाहा थियो कि त्यस्तो पुरै सोच थिएन खेल्दाखेरि त्यति बेला। अनि जस्तो बल आयो त्यही हिसाबले रियाक्ट गर्थेँ। सो त्यति बेला त्यस्तो केही प्रेसर लिन्थेन। सो इजी भएको थियो त्यति बेला खेल्न। अन्डर फर्स्ट एसिया कप खेलेर आएपछि अन्डर 19, अनि त्यसपछि चाहिँ म सिनियर क्याम्पमा परेको थिएँ, 50-60 जनाको क्याम्पमा परेको थिएँ। अनि त्यति बेला चाहिँ राम्रो भएन, सो टिममा परेन। अनि त्यसपछि चाहिँ फेरि एक दुईचोटि फेरि परेको थिएँ मैले टिममा परेँ। अनि त्यसपछि फेरि राम्रो भएन। अनि त्यसपछि चाहिँ थर्डचोटि फेरि परेँ, अनि त्यसपछि फेरि राम्रो भएन। अनि त्यसपछि चाहिँ थोरै चाहिँ दुःख लाग्थ्यो त्यति बेला। अनि त्यसपछि फेरि म इपिएल हुन लाग्थ्यो त्यति बेला, त्योभन्दा अगाडि। अनि त्यसपछि म फेरि घर गएँ। अनि त्यसपछि वहाँदेखि म अब बुटवल जान लागेँ प्र्याक्टिस गर्न। अनि त्यही प्र्याक्टिस गर्थेँ। अनि त्यसपछि ठ्याक्कै इपिएल आयो। अनि इपिएलमा राम्रो पर्फर्म भयो दुईवटा म्याचमा। सो त्यसपछि चाहिँ फेरि सिनियर टिमको क्याम्प लाग्यो। त्यसपछि फेरि सिनियर टिमको क्याम्प लाग्यो। सिनियर टिमको क्याम्प लगाएपछि फेरि राम्रो गरेँ सिनियर टिमको क्याम्पमा। अनि फेरि टिममा परेँ उता डिभिजन 2को क्वालिफायर्सहरूमा। क्रुसल म्याचहरू थियो, जस्तो अब 2 ओभरमा 30 रन कति रन चाहिएको थियो। अनि त्यसपछि चाहिँ मैले एक ओभरमा 20 रन कति हानिदिएको थिएँ। अनि त्यसपछि चाहिँ त्यो म्याच हामी जित्यौँ। अनि त्यसपछि चाहिँ फेरि त्यस्तै म्याच फेरि रिपिट भएको थियो कि सेमी फाइनल फेरि त्यस्तै म्याच भएको थियो। अनि त्यो म्याच फेरि मैले जिताएँ। अनि त्यसपछि चाहिँ पुरै त्यसपछि चाहिँ सबैले राम्रो भनिरहेको थिएँ। सो एकदम अब जस्तो त्यति बेला चाहिँ मैले त्यस्तो केही सोचेको थिएन कि म यस्तो राम्रो बनाए यति राम्रो हुन्छ भनेर। सो एकदम राम्रो भयो। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यो एक हप्तापछि क्याम्प आयो, सिनियर टिमको क्याम्प लाग्यो। अनि क्याम्पमा परेँ। अनि त्यसपछि फेरि टिममा पनि परेँ।
सो एकदमै खुसी लाग्यो त्यो। रिलिज अब जस्तो बलरले फाल्दाखेरि म रिलिज मात्रै हेर्छु, अब लेन्थ पिक गर्छु, अब बल कहाँ परिरहेछ, अगाडि परिरहेछ कि पछाडिको, त्यो लेन्थ पिक गरेपछि चाहिँ इजी हुन्छ सर्ट्सहरू खेल्न। अगाडि छ भने अगाडि खेल्ने, अनि त्यसपछि पछाडि छ भने पछाडिको सर्टहरू खेल्ने। सो त्यति बेला चाहिँ माइन्ड एकदम काम हुन्छ र लेन्थ मात्र पिक गर्छु बलरको रिलिज हेरेर। 4-5 म्याच भइसक्यो अगाडिको, कटमा आउट हुँदै गइरहेको छु कट हान्दाखेरि। सो अब चाहिँ थोरै कन्ट्रोल गरिरहेको छु कि अब जस्तो विकेटको बलर पनि लेन्थ पिक गर्दाखेरि चाहिँ लाइन पिक गर्दाखेरि विकेटको बल पनि कट हानिदिन्थेँ। सो त्यसमा चाहिँ हल्का गाह्रो भइरहेको छ। सो मैले चाहिँ अब कट चाहिँ हल्का कम गरिदिएको छु खेल्न, सिधा सिधा ब्याटले खेल्छु। सो त्यही हो, त्यो इम्प्रुभ गरिरहेको छु त्यो पार्टमा। अनि सेकी दाइलाई म हल्का थोरै पहिल्यैदेखि पनि चिन्थेँ होइन, त्यो सजिलो भयो। त्यस्तो ठ्याक्कै फर्स्ट टाइम भेट भएको थिएन हाम्रो, त्योभन्दा अगाडि पनि भेट भइसकेको थियो। सो सजिलो भयो सेकी दाइसँग रुम सेयर गर्न। र त्यति बेला चाहिँ मेरो फर्स्ट टुर थियो, त्यो सेकी दाइले आफ्नो पुरै एक्सपिरियन्सहरू सेयर गर्थ्यो कि अब जस्तो अब 1-2 वर्ष राम्रो क्रिकेट खेलेर मात्र हुँदैन, जस्तो नेपालको लागि अझै लामो समयसँग खेल्नुपर्छ र प्लस त्यो लामो समय खेल्नको लागि अब आफू कसरी अब मेन्टेन राख्नुपर्छ आफैलाई र फिटनेस इम्प्रुभ गर्नुपर्छ, त्यो सबै कुरा सेयर गर्नुहुन्छ कि त्यो एकदमै रमाइलो हुन्थ्यो। त्यो सेकी दाइ एकदम डिसिप्लिनमा हुनुहुन्थ्यो, जस्तो यति यति बेला चाहिँ सुत्ने राति, अनि त्यसपछि बिहान यति बेला उठ्ने, अनि सबै डिसिप्लिन हुन्थ्यो। जस्तो म्याचभन्दा अगाडि यो पुरै सामानहरू प्याक गरेर पुरै रेडी भएर ग्राउन्ड जाने, सब सो एकदम डिसिप्लिन हुनुहुन्थ्यो। सो त्यो कुरा चाहिँ मैले पनि त्यहाँबाट सिकेँ कि अब डिसिप्लिन हुनुपर्छ भनेर टाइममा सबै कुराहरू गर्नुपर्छ। सो एकदम सिक्न पाएँ त्यहाँदेखि। अब जस्तो एकदम रमाइलो छ, जस्तो हामी अब 7-8 जना त सँगै खेलिरहेछौँ 2 वर्षदेखि, सबैले चिनिरहेको छ एकअर्कालाई। सो एकदम रमाइलो छ। भर्खर नयाँ नयाँ जो आएको छ तिनीहरू पनि अब मिलिरहेछन्, सबैसँग मिलिरहेछ, बोल्छन्। सो हामी पनि जान्छौँ तिनीहरूसँग बोल्न। सो एकदम रमाइलो हुन्छ। अब 10 दिन जति क्या यहीँ एउटै होटलमा बस्यौँ, सो सबैले चिनिसकेका छन् एकअर्कालाई। सो एकदम बोन्डिङ राम्रो छ। अब जस्तो मैले चाहिँ अब त्यो टुर स्टार्ट हुनभन्दा अगाडि मैले ज्ञान दाईसँग कुरा गरेको थिएँ कि, अनि ज्ञान दाईले भन्नुभयो कि सबभन्दा जस्तो न्यू यङ्स्टर कोही आयो भने टिममा सबभन्दा सजिलो फेज के हुन्छ कि जस्तो फर्स्ट टुर्नामेन्ट नै हुन्छ सबभन्दा सजिलो, किनभने त्यति बेला कुनै पनि एक्सपेक्टेसन हुँदैन, प्रेसर पनि हुँदैन नयाँ प्रेसर नयाँ प्लेयरलाई। फर्स्ट गेममा हुन्छ तर पुरै टुर्नामेन्टभरि चाहिँ हुँदैन। सो दाइले भन्नुभएको थियो कि यो चाहिँ एकदम राम्रो फेज हो पर्फर्म राम्रो गर्नलाई, सो यसलाई चाहिँ युज गरेर एकदम राम्रोसँग युटिलाइज गरेर यो फेजलाई। सो त्यो कुरा भएको थियो। अनि त्यसपछि चाहिँ फर्स्ट गेममा पनि चाहिँ एकदम राम्रै खेलेको थिएँ, अनि हामी गेम जित्यौँ त्यो। अनि त्यो टुर्नामेन्टभरि नै एकदम त्यस्तो प्रेसर मैले चाहिँ प्रेसर लिएन। अनि त्यसपछि चाहिँ अनि त्यो पर्फर्म पनि राम्रो हुँदै गयो मेरो पुरै टुर्नामेन्टभरि। अनि त्यही हो। अनि त्यसपछि हामीले त्यो डिभिजन 2 क्वालिफायर्स जित्यौँ, फाइनल हारेको थियौँ तर क्वालिफाई भएको थियौँ हामी डिभिजन 2मा। क्याम्पमा पनि एकदम राम्रो गरिरहेको थिएन, कन्फिडेन्ट चाहिँ भित्रैदेखि कन्फिडेन्ट थियो कि म पढ्छु भनेर, प्लेइङमा खेल्छु भनेर कन्फिडेन्ट चाहिँ थियो। सो किनभने राम्रो गरिरहेको थिएँ क्याम्पमा र प्लस इपिएल पनि राम्रो भएको थियो, सो कन्फिडेन्ट थियो कि खेल्छु भनेर। अनि त्यही हिसाबले अब जस्तो फर्स्ट गेम नै नामिबियासँग थियो, अनि फेरि हाम्रो सिचुएसन चाहिँ 58 कि 60मा 5-6 विकेट खसिसकेको थियो, म र सरदा ब्याटिङ गरिरहेको थियौँ, 139 कि 40को टार्गेट थियो। अनि त्यहाँदेखि हामी पार्टनरसिप गऱ्यौँ, अनि त्यही 30 40 45 रनको। अनि त्यसपछि चाहिँ फेरि विकेट गएको थियो, अनि फेरि टिम ट्रबलमा आइसकेको थियो, फेरि बसन्त दाइले राम्रो खेलेर त्यहाँदेखि फेरि जिताउनु भयो। सो फर्स्ट गेम चाहिँ एकदम क्रुसल भएको थियो र जित्यौँ पनि, हाम्रो फेभरमा आयो त्यो गेम। अनि त्यसपछि चाहिँ हामी युएईसँग, त्यसपछि चाहिँ ओमानसँग खेल्यौँ, यो ओमानसँग त्यस्तो पर्फर्म गरेन। अनि त्यसपछि युएईसँग त्यही 12 not out हाने, त्यो पनि गेम जित्यौँ। अनि त्यसपछि चाहिँ फेरि केन्यासँग खेलेको, अनि केन्यासँग म र आर्य दाइले पार्टनरसिप गऱ्यौँ, अनि त्यो गेम पनि फेरि जित्यौँ। अनि त्यसपछि नेक्स्ट गेम चाहिँ क्यानाडासँग थियो, अनि त्यसपछि चाहिँ करण दाइले एकदम राम्रो खेल्नु भएको थियो त्यो गेममा। अनि त्यो गेम चाहिँ एकदम 50 रन चाहिएको थियो त्यति बेला, अनि भनेर म बाउन्ड्री लाइनभन्दा बाहिरै थिएँ, अब जस्तो 50 रन चाहिएको छ लास्ट विकेट त होप त्यस्तो थिएन। अनि त्यसपछि एउटा दुइटा छक्का हान्दा हान्दा जाँदाखेरि पनि हल्का होप बढ्दै गयो। अनि त्यसपछि क्लोज जब म्याच आयो अनि त्यसपछि चाहिँ होप एकदम बढिसकेको थियो। अनि त्यसपछि चाहिँ करण दाइले एकदमै कस्तो म्याजिकल इनिङ खेल्नुभएको थियो त्यति बेला। अब जस्तो स्यान्डीले पनि एकदमै राम्रो पार्टनरसिप दिनुभयो, जस्तो उहाँदेखि एक एन्डबाट रोकेर राख्नुभयो कि बलहरू। अनि त्यसरी कति कति बेला अब बल निस्किरहेको थियो होइन ब्याटको साइडबाट, त्यसपछि चाहिँ डर लागिरहेको थियो हामीलाई पनि अब जस्तो, तर स्यान्डीले एकदमै राम्रो खेल्नुभयो त्यो अर्को एन्डदेखि। सो एकदमै कस्तो रमाइलो थियो त्यो दिन त, एकदमै थियो। किनभने जस्तो अब त्यो त वर्ल्ड कप क्वालिफायरको लागि एकदम क्वालिफाई हुनु र प्लस एक त्यस्तो ठाउँ त्यस्तो सिचुएसनदेखि गेम जित्नु एकदमै सबैजना एकदम खुसी थियो। जस्तो एक रन बाँकी हुँदाखेरि अब जस्तो एक रन बाँकी थियो, अनि त्यसपछि चाहिँ दाइले चौका हान्नुभयो होइन, 5 रन बाँकी थियो, अनि दाइले चौका हान्नुभयो भने सबैले दाइहरू पछाडि बसिरहेको थिए। अनि हामीलाई थाहा थियो कि 1 रन बाँकी छ। अनि दाइहरूले के सुन्नुभयो कि हामीले जितिसक्यौँ भनेर कुदेर भित्र पुग्नु भएको थियो। अनि 1 रन बाँकी थियो, फेरि पछाडि आएर सबैजना आफ्नो आफ्नो ठाउँमा बस्यो। अनि त्यसपछि अब जस्तो ज्ञान दाइले बोतल फाल्नु भएको थियो, त्यो बोतल खोजेर आफ्नो ठाउँमा यहाँ राख्नुभयो। अनि त्यसपछि सबै फेरि 1 रन हानेपछि फेरि कुदेर गयो सबैजना। सो एकदमै रमाइलो भएको थियो त्यति बेला। अब म चाहिँ एकदमै आफूले चाहिँ एकदम लकी मान्छु, किनभने जस्तो त्यस्तो पहिला पहिला चाहिँ कस्तो सिचुएसन थियो कि त्यस्तो बहुत गाह्रो गाह्रो थियो कि त्यति बेला चाहिँ खेल्ने। अब त्यस्तो सर्कमस्टान्सेस पनि त्यस्तो थिएन। अहिले चाहिँ एकदम आएर हामीलाई चाहिँ सजिलो भयो नि त, जस्तो वर्ल्ड कप क्वालिफायरमा क्वालिफाई भयो र प्लस अब अहिले ओडिआई नेसन भएको छौँ। सो त्यस्तो पहिला जस्तो स्ट्रगल जतिजना गरे क्रिकेटमा, त्यस्तो हामीले केही गर्नु परेन, सजिलो भयो। सो एकदमै लकी लकी ठान्छु आफूलाई। अब ओडिआई स्ट्याटस त पायौँ, अब यसलाई चाहिँ मेन्टेन गरेर राख्नु चाहिँ अब यो पाउनु चाहिँ सजिलो सजिलो थिएन, तर पनि सजिलो हुन्छ र यसलाई मेन्टेन गर्न चाहिँ एकदम गाह्रो हुन्छ। सो अबको चाहिँ 2-3 वर्ष जति पनि छ ओडिआई स्ट्याटस, यसमा चाहिँ एकदमै राम्रो खेल्नुपर्छ सबैजनाले र प्लस एकदम मिहिनेत गर्नुपर्छ, किनभने अब यो ओडिआई स्ट्याटस पाएपछि चाहिँ सजिलोसँग फेरि गुमायो भने फेरि गाह्रो हुन्छ पाउन। सो यसलाई मेन्टेन गरेर राख्नु चाहिँ एकदम गाह्रो छ। त्यो पनि अब सबैजनाले मिहिनेत गऱ्यो भने चाहिँ हुनसक्छ। अनि त्यसपछि यसलाई चाहिँ अघिल्लो अब जस्तो 5-6 वर्षमा चाहिँ एकदम राम्रो खेल्दै गयो भने टेस्ट प्लेइङ नेसन पनि बन्न सक्छौँ हामी। सो मिहिनेतमाथि डिपेन्ड गर्छ कतिको मिहिनेत गर्छौँ हामी। एकदमै जस्तो त्यो टुरमा पनि एकदम हाम्रो स्टार्ट चाहिँ त्यस्तो राम्रो भएको थिएन, किनभने हामी जिम्बाब्वेसँग त्यस्तो हारेको थियौँ त्यो फर्स्ट म्याच। अनि त्यसपछि चाहिँ 2-3 म्याच चाहिँ त्यस्तो राम्रो भएन। अनि त्यसपछि चाहिँ लास्टको म्याच चाहिँ लिगमा हामी 4वटा म्याच हारिसकेको थियौँ सायद। अनि फिफ्थ म्याच चाहिँ हङकङसँग थियो। अनि त्यसपछि चाहिँ अब टप 4मा आउनलाई त्यो म्याच जित्नै पर्थ्यो हामीले। अनि त्यो म्याच चाहिँ हङकङसँग हामीले जित्यौँ। अनि त्यसपछि जितेपछि चाहिँ फेरि टप 2 टिम चाहिँ क्वालिफाई भयो। अनि त्यसपछि चाहिँ हामी अनि नेदरल्यान्ड्स अनि पिएनजी अनि एउटा टिम अझै थियो हङकङ, अनि 4जना मध्ये 2जनाले ओडिआई स्ट्याटस पाउँछ भनेर ऊ थियो, न्युज आएको थियो। अनि त्यसपछि चाहिँ हाम्रो गेम चाहिँ पिएनजीसँग भयो, हामीले पिएनजीलाई जित्यौँ। अनि यता चाहिँ नेदरल्यान्ड्सले पहिला नै पाइसकेको थियो। अनि त्यसपछि चाहिँ नेदरल्यान्ड्सले हङकङलाई हारेको थियो। अनि त्यसपछि चाहिँ हामीले त्यति बेला नै ओडिआई स्ट्याटस पायौँ। सो एकदमै खुसी भएको थियो त्यति बेला सबैजना। त्यति बेला चाहिँ एकदमै धेरै नै आएको थियो सपोर्टरहरू हाम्रो युएईमा। सो त्यो हेर्दाखेरि एकदमै खुसी लाग्थ्यो, किनभने जस्तो पुरै नेपाल जस्तो लागेको थियो, पुरै स्टेडियम बनाले त्यो स्टेडियमको पुरै चारैतिर मान्छेहरू थियो, कतिजना त भित्र पनि आएको थिएन त्यो ठाउँ नभएर। सो एकदम खुसी लाग्थ्यो, किनभने युएईमा गएर युएईको हाम्रो सपोर्टर धेरै थियो युएईभन्दा। सो एकदमै खुसी लागिरहेको थियो, प्राउड फिल भइरहेको थियो। त्यति बेला त मलाई केही थाहा नै थिएन, अब केही सोचे पनि थिएन त्यो बारेमा। अनि त्यसपछि चाहिँ त्यो गेम खेलेर आएपछि जस्तो गेम सकेपछि जितेपछि हामी अनि त्यसपछि चाहिँ रमन दाइले भन्नुभएको थियो कि भन्नाले यो रेकर्ड भएको छ। सो त्यति बेला चाहिँ सबैले कङ्ग्रेचुलेट गरे। सो एकदम खुसी लाग्यो, किनभने अब जस्तो शाहिद अफ्रिदी, सचिन तेन्दुलकर जस्तो रेकर्ड ब्रेक भयो, सबैजना खुसी थिए, पुरै सबैजना पुरै टिमको। सो त्यो सोचेको थिएन, सुरुमा चाहिँ सोचेको थिएन, किनभने थाहा नै थिएन मलाई त्यसको बारेमा। सो अनि त्यति जस्तो म्याचको त्यो सिरिज चलिरहेको थियो नि, त्यति बेला चाहिँ मैले फेसबुक इन्स्टाग्राममा सबै अब मोबाइल अनइन्स्टल गरेको थिएँ। अनि त्यति बेला मलाई केही थाहा हुन्थेन। अनि दाइले नै म भन्नुभएको थियो, त्यसपछि चाहिँ त्यो टुर्नामेन्ट सकेपछि चाहिँ खोलेको थिएँ नि त सबै कुरा, त्यो त्यसपछि चाहिँ सबै मिडियाहरू त्यो हेर्दै गएँ। अनि त्यसपछि थाहा भएको भन्नाले पर्फर्म गर्दै गयो भने चाहिँ अब त्यो मेरो अब त्यो मेरो कन्ट्रोलमा छैन, त्यो कुराहरू मेरो आउट अफ कन्ट्रोल हो मेरो। अब मैले चाहिँ आफ्नो 100% दिने र प्लस म कस्तो पर्फर्म गर्छु त्यसमाथि डिपेन्ड गर्छ। सो म चाहिँ यहाँ 100% दिन्छु। सो त्यो त अब त्यो सोच्ने अब मेरो कन्ट्रोलमै छैन त्यो कुराहरू, हुन्छ कि हुँदैन भने लाग्छ। किनभने जस्तो अब हामी चाहिँ अब अरू कन्ट्रीमा गएर चाहिँ तिनीहरूको होम कन्डिसनमा खेल्छौँ होइन, अब अरू कन्ट्री पनि आएर यहाँ खेल्यो भने नेपालमा चाहिँ हामीलाई थोरै बेनिफिट हुन्छ कि हाम्रो होम कन्डिसनमा हामी, किनभने पहिलेदेखि हामी यहीँ खेल्दै आइरहेछौँ, हाम्रो त्यो पार्टमा चाहिँ बेनिफिट हुनसक्छ। यहाँ नेपालमा भयो भने चाहिँ हामीलाई थोरै त्यो पार्टमा चाहिँ बेनिफिट हुनसक्छ। सो त्यो लाग्छ कि नेपालमा पनि भएको भए हामीलाई चाहिँ सजिलो हुन्थ्यो त्यो वर्ल्ड क्रिकेट लिगमा चाहिँ राम्रो पर्फर्म भन्नाले पोइन्ट्स टेबलमा राम्रो हुनलाई। सो त्यसको लागि पनि अब जस्तो हाम्रो त्यो ग्राउन्डहरू सब मेन्टेन भयो भने चाहिँ हुनसक्छ त्यो पनि। चेन्जेस त बहुत छ, किनभने उहाँको स्टेडियमहरू एकदमै राम्रो हुन्छ, किनभने अब जस्तो आइसिसी ग्लोबल एकाडेमी छ युएईमा, अनि त्यहाँ अब सबै मेन्टेन गरेर राख्छन्, सबै पुरै पिचदेखि लिएर ग्राउन्ड अनि बाहिरको सबै कुराहरू। अब यहाँ त्यस्तो मेन्टेनेन्सको त्यस्तो छैन नि त नेपालमा। सो त्यसमा चाहिँ हल्का जस्तो बाहिरको आउटफिल्डदेखि लिएर विकेट लिएर त्यो चाहिँ त्यो कुराहरू मेन्टेन गऱ्यो भने चाहिँ त्यस्तो ओडिआई सिरिजहरू होस्ट गर्न त्यस्तो गाह्रो हुँदैन। विकेट राम्रो भयो भने अनि आउटफिल्ड राम्रो भयो भने, त्यो स्टेडियम बाहिरको पार्टभन्दा पनि त्यो भित्रको राम्रो भयो भने गेमहरू होस्ट गर्न सजिलो हुन्छ।